नमस्कार साथीहरू, आजको भिडियोमा कुरा गर्न गइरहेको छु कि नयाँ इमिस 2081 मा विद्यार्थीहरूको ग्रेड सिट कसरी निकाल्ने त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरेर एक सेयर गरिदिनु होला, ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, अब लागौँ ल्यापटपको स्क्रिनतर्फ। सबभन्दा पहिला चाहिँ कुनै ब्राउजर छान्नुहोला। मैले यहाँ अलरेडी क्रोम ब्राउजर छानिसकेको छु। अब क्रोम ब्राउजरमा क्लिक गरेर यस्तो इन्टरफेस खुल्छ। अब यसमा चाहिँ गुगल सर्च बारमा इमिस टाइप गर्नुहोला। मैले यहाँ पहिलादेखि नै टाइप गरेको थिएँ। अब इमिस टाइप गरिसकेपछि यहाँ www.emis.cherd.gov.np मा क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि अब युजर नेममा आफ्नो विद्यालयको इमिस कोड र पासवर्ड हालेर लगइन हुनुहोला। अब लगइनमा क्लिक गरिसकेपछि बायाँतर्फ हेर्न सक्नुहुन्छ, सबभन्दा माथि चाहिँ दिएको छ स्कुल प्रोफाइल, अर्को नम्बरमा छ स्टुडेन्ट रेकर्ड, अर्कोमा छ म्यानेज इक्जाम, अर्कोमा छ EI PMT UMS, अर्कोमा छ टिचर स्टाफ, अर्कोमा छ SMC PTA, अर्कोमा छ इन्फ्रास इन्भेन्टरी, अर्कोमा छ रियल रिपोर्टिङ, फेरि अर्कोमा छ पेरोल, अर्कोमा छ रिपोर्ट्स, अनि लास्टमा दिएको छ सेटिङ। हामीले के गर्ने त तेस्रो नम्बरमा म्यानेज इक्जाममा क्लिक गरिदिने। अब म्यानेज इक्जाममा क्लिक गरिसकेपछि यहाँ देखाउँछ सब्जेक्ट म्यानेजमेन्ट, अर्को नम्बरमा देखाउँछ एप्लिकेसन फर्म, अर्को नम्बरमा देखाउँछ एडमिट कार्ड, फेरि मार्क इन्ट्री 1 to 12 देखाइरहेको छ, मार्क इन्ट्री 8 फाइनल देखाइरहेको छ, mark wise ledger, grade wise ledger, grade sheet, certificate, cumulative sheet, control sheet. हामीले के गर्ने त ग्रेड सिटमा क्लिक गरिदिने। अब ग्रेड सिटमा क्लिक गरिसकेपछि यहाँ विद्यालयको नाम सिलेक्ट नै छ, अनि इयरमा छान्नु होला। अब कुन इयर हो, हामीले यहाँ 2080 छान्नु होला। अब क्लास कति छान्नु होला हैन, मलाई चाहिँ कुन क्लासको ग्रेड सिट निकाल्नु छ त्यो अनुसारको यहाँ छान्नु होला। मैले यहाँ 8 क्लास 8 सेलेक्ट गरेँ। अब सेलेक्ट गरिसकेपछि यहाँ लोडमा क्लिक गर्नुहोला। अब लोडमा क्लिक गरिसकेपछि यहाँ देखाइरहेको छ प्लिज वेट, अलि वेट गर्नुहोला, अलि नेट पनि स्लो छ त्यही भएर अब खुल्यो। अब यसमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ रिजल्ट देखाइरहेको छ। अब यो रिजल्टमा हामीले क्लिक गरिदिने। अब रिजल्टमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ ग्रेड सिट सो गरिरहेछ, ग्रेड सिट सो गरिरहेछ। अब मलाई यो ग्रेड सिटलाई सेभ गर्नु छ, प्रिन्ट गर्नु छ, के गर्नु छ हैन, यहाँ प्रिन्टमा हामीले क्लिक गर्ने। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। यदि प्रिन्ट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ प्रिन्टरको यहाँ सफ्टवेयर यहाँ सो गरिरहेको छ। फेरि यहाँ के गर्ने, लास्टमा प्रिन्टमा क्लिक गरिसकेपछि प्रिन्ट भइहाल्छ। अब मलाई अहिले प्रिन्ट गर्नु छैन, मलाई अहिले चाहिँ सेभ मात्रै गरेर राख्नु छ भने हामीले अब यहाँ सेभ एज पिडिएफमा क्लिक गर्ने। सेभ एज पिडिएफमा क्लिक गरिसकेपछि अब यहाँ सेभमा हामीले क्लिक गरिदिने। अब सेभमा क्लिक गरिसकेपछि अब कुन फोल्डरमा चाहिँ यो ग्रेड सिट सेभ गर्नु छ त्यो अनुसारको फोल्डर छान्नु होला। मैले यहाँ डेस्कटप छानिरहेको छु। अब यहाँ रिनेम पनि, फाइलको रिनेम पनि गर्न सक्नुहुन्छ। अब सेभमा क्लिक गरिदिने। अब सेभमा क्लिक गरिसकेपछि अब यो ग्रेड सिट सेभ भइसकेको छ ल्यापटपको डेस्कटपमा। अब चाहिँ अर्को जाउँ। अब यदि 8 क्लासको होइन कुनै अरू क्लासको ग्रेड सिट निकाल्नु छ भने यस्तै गएर यहाँ मानौ 6 क्लासको ग्रेड सिट निकाल्नु छ भने यहाँ 6 क्लास सिलेक्ट गर्ने र यो लोडमा क्लिक गरिदिने। अलि वेट गर्नुहोला, प्लिज वेट यहाँ देखाइरहेको छ। अब वेट भइसकेको छ। अब यसमा चाहिँ हामीले के गर्ने, कुनैको यहाँ रिजल्ट देखाइरहेको छ, रिजल्टमा हामीले क्लिक गर्ने। अब यहाँ हेर्न सक्नुहुन्छ यो ग्रेड सिट निस्केर आइसकेको छ। अब यसलाई फेरि त्यस्तै तरिकाले सेभ गर्नु छ भने सेभ गर्नुहोला, प्रिन्ट गर्नु छ भने प्रिन्ट गरिदिनु होला। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत छोटो मिठो प्रतिक्रिया दिनुहोला, ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, धन्यवाद।